श्रोता, हामीले बाटामा हिँड्दादेखि लिएर के अरे घरबाट बाहिर हिँड्दा र घरतिर फर्किँदाखेरि हामीले बाटामा अनावश्यकका मान्छेहरू भेट्ने गरेका छौँ, जो कि कोही निश्चित र सम्बन्धित मान्छेहरू हुन्छन्, कोही जायज मान्छेहरू हुन्छन्, चन्दा मागिरहेका हुन्छन्। कसैले कामै गर्न अल्छीले गर्दा पनि मागन्ते र भिखारी जस्तो भएर आफ्नो घरमा यो वा त्यो नकारात्मक समस्या परेको छ भन्दै हार गुहार गरी चन्दा असुलिरहेका हुन्छन्। अब श्रोता, दान निषेध किन गर्ने, अनावश्यक दानलाई निषेध किन गर्ने भन्नेतिर हामी बुझ्न गइरहेका छौँ। काहीँ कसैलाई दानका रूपमा केही पनि दिनु हुँदैन। पैसा र नसिलाएको कपडा आदि केही पनि दिनु हुँदैन। कसैले दानका रूपमा केही माग्न आए उसलाई खाना तथा चिया पानी, लप्सी आदि दिनुहुन्छ, तर नगद वा नपकाएको जिन्सी वस्तु चाहिँ दिन हुँदैन। के थाहा त्यो माग्ने भिक्षुले पैसाको दुरुपयोग गर्छ कि? जस्तो एउटा भिखारीले आफ्नो छोरो उपचार नपाएर छटपटाइरहेको छ भन्ने झुटो कुरा एकजना व्यक्तिलाई सुनायो। मान्नुहोस्, झुटो कहानी सुनाएपछि उसले केही पैसा माग्यो। भगवानमा के अरे भावनामा बगेर त्यस व्यक्तिले भिखारीलाई 100 रुपियाँ दियो अथवा 1000 रुपियाँ दियो। त्यो भिखारीले पहिले एक पाउ रक्सी पिउने गर्थ्यो भने त्यस दिन उसले एक बोतल कि आधा बोतल रक्सी पियो र श्रीमतीलाई धेरै कुटपिट गर्यो। उसकी श्रीमतीले बच्चासहित आत्महत्या गरी। त्यो व्यक्तिले गरेको त्यो दान त्यस परिवारको विनाशको कारण बन्यो भने तपाईँ के गर्नुहुन्छ? यदि तपाईँ यस्तो दुखी व्यक्तिलाई मद्दत गर्न चाहनुहुन्छ भने उसको बालकलाई औषधि किनिदिनुहोस्, पैसा चाहिँ नदिनुहोस्। धन्यवाद। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।